रामायणमा सिता रामकी पत्नी होइन, सीता रामकी बहिनी छन्। र जे हामीले बोध गरेका छौँ, जे हामीले पढेका छौँ, त्यही मात्र सत्य पनि होइन। हामीलाई रामको बहिनी सीता भन्यो भने, रामको बहिनी सीता हुन् भनेर मैले भन्यो भने तपाईँहरूलाई पत्याउन गाह्रो लाग्छ, मनले मान्नै मान्दैन। तर भारतमा 300वटा रामायण प्रचलित छन्। हामी उत्तर भारतसँग जोडिएका हौँ, त्यस कारणले हामी कहाँ दुईवटा रामायण प्रचलित भए, एउटा वाल्मीकि रामायण, अर्को तुलसीदासको रामायण। अरू रामायण त हामी कहाँ आएन। अरू रामायणमा सिता रामकी पत्नी होइन, सीता रामकी बहिनी छन्। र भारतमा 300वटा रामायण छन् भन्ने कुरा दिल्ली युनिभर्सिटीको कोर्स बुकमा पढाइ हुन्थ्यो। भारतीय जनता पार्टीको सरकार आएपछि त्यो कुरालाई त्यहाँबाट हटाइयो। किन भन्दाखेरि उसलाई एउटै मात्र रामायण जनताले पढुन् भन्ने लागेको छ। तर 300वटा रामायण छन् र ती 300वटा रामायणमा राम र सीतालाई फरक फरक देखाइएको छ। र उत्तर भारतका कतिपय ठाउँमा पनि लोकल रामायणहरूमा रामलीलाहरू गर्दाखेरि सीतालाई पत्नीको रूपमा होइन, बहिनीको रूपमा देखाइन्छ। अब आज हामी महाभारत पढ्छौँ। रामायण सुरुमा 7 काण्डको थिएन, 5 काण्डको मात्रै थियो। महाभारत सुरुमा 8000 श्लोकको मात्रै थियो, बिचमा 25,000 श्लोकको भयो र आज हामी 1 लाख श्लोकको रामायण पढ्छौँ। तपाईँहरूले माधवी पढ्नु भएको छ नि? माधवी मैले 3 चोटि पढेको छु। पढ्न गाह्रो छ, बुझ्न गाह्रो छ, धेरै संस्कृतका शब्दहरू छन्। तर माधवी म तपाईँहरूलाई किन पढ्नुहोस् भन्छु भन्दाखेरि वैदिक साहित्यको मर्ममा पुग्नको लागि माधवी पढ्नै पर्छ। त्यो माधवीलाई लिएर ठुलो बहस भयो। के भयो भन्दाखेरि मदनमणि दीक्षितले के लेख्नुभयो भन्दाखेरि त्यहाँ यज्ञ गरिराख्दाखेरि एकदम कलिलो बाछो काटेर त्यसको जुरोको मासु मिठो मानेर खाएको प्रसङ्ग छ त्यहाँ। अनि ठुलो म जेलमा थिएँ, मैले त्यो बहस पढेको थिएँ। पूर्वबाट पण्डित छविलाल पोखरेलले त्यसप्रति आपत्ति जनाउँदै चिठी लेख्नुभयो। त्यो अब वेदमा, अहिलेको वेदमा तपाईँहरूले हिन्दूहरूले गाई खान्थे भन्ने कुरा लेखिँदैन, तर सुरुको वेदको कपी जुन भारतको खास खास म्युजियम र लाइब्रेरीमा मात्रै छ, त्यो वेदको त्यो पहिलो कपीमा छ। जब गीता प्रेसले, अहिले त हामी धेरै हाम्रा धार्मिक ग्रन्थहरू कसले छापेको पढ्छौँ भन्दाखेरि गोरखपुरको गीता प्रेसले छापेको पढ्छौँ, त्यहाँ संशोधन गरेर पछिका वेदहरूमा त्यो छैन।